Hello and namaste juniors. Standing in front of your screen is Binod Paudel and I will be guiding you through mathematics. Today's topic is currency exchange. अब करेन्सी एक्सचेन्जलाई हामी मनी एक्सचेन्ज पनि भन्छौँ है त। सो करेन्सी भनेको के हो? कुनै पनि देशको पैसालाई हामी करेन्सी भन्छौँ र करेन्सी एक्सचेन्ज भनेको चाहिँ के हो त? करेन्सी एक्सचेन्ज भनेको कुनै देशको करेन्सीलाई फरेन करेन्सीसँग साट्ने हैन। करेन्सी एक्सचेन्ज भनेको कुनै देशको करेन्सीलाई फरेनको करेन्सीसँग अथवा विदेशको करेन्सीसँग साट्ने प्रोसेसलाई हामी करेन्सी एक्सचेन्ज भन्छौँ र करेन्सी एक्सचेन्जलाई हामी मनी एक्सचेन्ज पनि भन्ने गर्छौँ है त। So currency exchange is also called money exchange. Now currency exchange अब changing of currency of one country equal in value to currency of another country. अब कुनै एउटा चाहिँ कन्ट्रीको करेन्सीको भ्याल्यु चाहिँ अर्को कन्ट्रीको करेन्सीको भ्याल्युसँग फरक हुनसक्छ क्या। अब त्यो करेन्सीको भ्याल्युहरू चाहिँ छुट्याउने कुराहरू चाहिँ डिफ्रेन्ट कुराहरूले एफेक्ट गरिराखेको हुन्छ होइन। सो इन्टरनेसनल मार्केटमा चाहिँ उसको डेपोजिटहरू कति छ त्यसको आधारमा चाहिँ करेन्सीको भ्याल्यु चाहिँ चेन्ज भइराखेको हुन्छ। अनि त्यसको आधारमा चाहिँ अब एउटा कन्ट्रीको करेन्सीको भ्याल्यु कति छ र त्यो कन्ट्रीको करेन्सीको भ्याल्युको बराबर अर्को कन्ट्रीको चाहिँ करेन्सी कति करेन्सी चाहिँ त्यो करेन्सीको बराबर हुन्छ भन्ने कुरा चाहिँ हाम्रो करेन्सी एक्सचेन्जमा हामीले जान्नुपर्छ है त। सो अब करेन्सी एक्सचेन्ज फेरि अब किन गर्नु पऱ्यो त्यसो भए? आफ्नो आफ्नो देशको छुट्टै छुट्टै आफ्नो आफ्नो करेन्सी छ अनि आफ्नो आफ्नो करेन्सी चलाइदिए भइहाल्यो त होइन। इन्डियाको करेन्सी आफ्नो करेन्सी छ, इन्डियामा इन्डियाको करेन्सी चल्छ, इन्डियाले इन्डियाकै करेन्सी चलाइदियो, किन नेपालको करेन्सी चाहियो अथवा चाहिँ अमेरिकन करेन्सी चाहियो? नेपालको आफ्नै करेन्सी छ, सो नेपालको आफ्नै करेन्सी नेपालमा त नेपाली रुपी चल्छ होइन। त्यो नेपाली रुपी चाहिँ अरूले किन चलाउनु पऱ्यो त होइन, नेपालमै चलाइदियो भइहाल्यो, त्यो किन चाहियो त? सो करेन्सी एक्सचेन्जको कन्सेप्टमा चाहिँ यो चाहिँ इन्टरनेसनल ट्रेड गर्नको लागि के, जस्तै हामी कहिलेकाहीँ विदेश घुम्न गइरहेको हुन्छौँ अथवा विदेशबाट केही सामान मगाइरहेको हुन्छौँ होइन। अनि त्यस पछाडि अब नेपाली रुपिस लगेर अमेरिकामा त त्यसलाई उ गर्नु मिल्दैन नि त। नेपाली रुपिसमा लगेर अमेरिकामा नेपाली पैसाले चाहिँ केही सामान किन्नु मिल्छ? मिल्दैन। अब कोही अमेरिकन टुरिस्टहरू होइन अथवा कुनै बाहिरी देशबाट चाहिँ टुरिस्टहरू आएको छ भने उनीहरूले चाहिँ नेपालमा आएर उनीहरूको डलरहरू अथवा उनीहरूको चाहिँ युरोहरू चाहिँ लिएर आएर अनि नेपालको मनीसँग त अथवा नेपालको मार्केटमा त केही सामान किन्न गयो भने त त्यो कसैले पनि दिनेवाला छैन होइन। सो त्यसको लागि चाहिँ इन्टरनेसनल ट्रेड गर्नको लागि है करेन्सी एक्सचेन्जमा चाहिँ हामीलाई चाहिन्छ। न अब नेपालमा चाहिँ करेन्सी एक्सचेन्जको एउटा रेट हुन्छ। सो कति चाहिँ सपोज एउटा अमेरिकन डलर कति अमेरिकन डलर बराबर नेपालको चाहिँ कति पैसा हुने भनेर त्यसलाई फिक्स गरिदिन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यसको रेट चाहिँ डिटरमाइन गरिदिन्छ। अब यो रेट चाहिँ डेली चेन्ज भएर पनि हुनसक्छ होइन, अथवा विकली चाहिँ त्यो यो चाहिँ रेटहरू चाहिँ हरेक दिन चेन्ज भइरहेको हुन्छ। न त्यसपछि अब त्यो एक्सचेन्ज रेट चाहिँ के हो त? त्यसो भए किन एक्सचेन्ज रेट चाहियो होइन? सो एक्सचेन्ज रेट भनेको चाहिँ organize system of exchanging money. Money चाहिँ एक्सचेन्ज गर्दाखेरि अब एउटा फिक्स रेट राखिदिएन भने आजको दिनमा चाहिँ यति रेटमा चाहिँ ट्रेड गर्ने होइन। कुनै मनी अब कुनै डलर अमेरिकन डलरै छ सपोज, अमेरिकन डलर चाहिँ आजको दिनमा चाहिँ यतिमा चाहिँ किनबेच हुन्छ भनेर चाहिँ हामीले सुन्ने गरिराखेको छ नि त होइन। अब त्यो रेट राखिदिएन भने कुनै पनि ब्याङ्कले आफ्नो मन लाग्दो रेट राखेर घटी बढी गरेर अनि महँगो महँगोमा चाहिँ बेचिराखेको हुनसक्छ। त्यसलाई चाहिँ रेगुलेट गर्नको लागि हामीसँग एक्सचेन्ज रेट हुन्छ। अब एक्सचेन्ज रेटमा चाहिँ हाम्रो दुईवटा खालको रेटहरू हुन्छ, एउटा बाइङ रेट र एउटा सेलिङ रेट। Now यो बाइङ रेट भनेको चाहिँ कुनै पनि ब्याङ्कले हामीसँग भएको अमेरिकन डलरलाई चाहिँ अथवा कुनै पनि अरू देशको फरेन करेन्सीलाई चाहिँ कति रुपिस दिएर नेपाली रुपिस दिएर किनिरहेछ भन्ने कुरा चाहिँ बाइङ रेटले दिइरहेको हुन्छ होइन। सो यो बाइङ रेट भन्यो भने हामीले किन्ने होइन है, यसमा चाहिँ एकदमै कन्फ्युजन हुनसक्छ। बाइङ रेट भनेको हामीले किन्ने होइन, ब्याङ्कको पर्सपेक्टिभबाट हेर्नुपर्छ। यो बाइङ रेट र सेलिङ रेट ब्याङ्कले किनिरहेछ कि ब्याङ्कले बेचिरहेछ। अब सब कुनै फरेन करेन्सी चाहिँ एउटा कमोडिटी हो कि एउटा सामान हो होइन, त्यसलाई हामी नेपाली पैसा तिरेर किनिरहेछौँ होइन, त्यसरी बुझ्यो भने सजिलो हुन्छ। सो अब ब्याङ्कले हामीसँग त्यो चाहिँ हामीसँग सामान छ, ब्याङ्कले चाहिँ नेपाली पैसा तिरेर किनिरहेछ भने त्यो बाइङ रेट भयो है। त्यस्तै यदि ब्याङ्कसँगबाट हामीले त्यो सामान किन्नु पऱ्यो भने त्यो ब्याङ्कको लागि के भयो त? त्यो ब्याङ्कले सेल गरिरहेछ, सो ब्याङ्कको लागि त्यो सेलिङ रेट भयो है। So selling rate is the rate at which bank will sell the currency होइन। सो करेन्सी चाहिँ ब्याङ्कले कुन रेटमा सेल गरिरहेछ त्यो चाहिँ सेलिङ रेट भयो। न अब अर्को इम्पोर्टेन्ट कन्सेप्ट भनेको रिभ्यालुएसन र डिभ्यालुएसन छ। रिभ्यालुएसन भनेको चाहिँ के हो त भन्दाखेरि आज सर्टेन डेटमा चाहिँ कुनै फरेन करेन्सी चाहिँ नेपाली कति रुपियाँले, सपोज आजको डेटमा चाहिँ अमेरिकन डलर 100 रुपियाँमा बेचिरहेछ ब्याङ्कले भन्यो भने होइन, नेक्स्ट डे चाहिँ अब के हुनसक्छ, नेपाली रुपिज चाहिँ रिभ्यालुएट हुने बित्तिकै, सो नेपाली रुपिज रिभ्यालुएट हुनु भनेको के हो? नेपाली रुपिज रिभ्यालुएट हुनु भनेको नेपाली रुपिज स्ट्रङ हुनु अथवा नेपाली थोरै नेपाली पैसाले धेरै चाहिँ अमेरिकन डलरहरू चाहिँ हामीले किन्न सक्छौँ होइन, अथवा प्रिभियस डेटभन्दा धेरै अमेरिकन डलर किन्न सक्छौँ। सो यदि रिभ्यालुएट भयो भने, नेपाली रुपिज रिभ्यालुएट भयो भने हिजोको दिनमा एक डलरको लागि 100 रुपियाँ पर्थ्यो भने आज रिभ्यालुएट भएपछि 10% रिभ्यालुएसन, सपोज रिभ्यालुएसन रेट चाहिँ 10% छ भने आज चाहिँ हामी 90 रुपिसले होइन, 90 रुपिसले चाहिँ त्यही $1 किन्न सक्छौँ होइन। सो थोरै नेपाली रुपिस लगानी गरेर धेरै चाहिँ डलर किन्न सकिन्छ यदि रिभ्यालुएसन नेपाली रुपिस रिभ्यालुएसन भयो भने। न डिभ्यालुएसन भयो भने के हुन्छ त? Decline in ability to buy foreign currency. अब सेम 100 रुपियाँ, हिजो चाहिँ 100 रुपियाँमा $1 किनिरहेको थियो भने अब now डिभ्यालुएट भयो, नेपाली करेन्सी डिभ्यालुएट भयो भन्नुको अर्थ नेपाली करेन्सी अब थोरै डलर किन्नको लागि धेरै करेन्सी चाहिने भयो कि नेपालीको, होइन? सो भनेको हिजो चाहिँ $1 100 रुपियाँमा किनिरहेको थियो भने आज त्यही $1 किन्नको लागि 110 रुपियाँ लाग्न सक्छ, होइन? सो के भयो? धेरै पैसा खर्च गरेर थोरै डलर किन्नु पऱ्यो। हिजोको दिनमा के थियो? थोरै पैसा चाहिँ खर्च गरेर धेरै डलर आइरहेको थियो, होइन? 100 रुपियाँ खर्च गरेर $1 आइरहेको थियो। आज चाहिँ के भयो? डिभ्यालुएट भयो नेपाली करेन्सी। त्यो नेपाली करेन्सी डिभ्यालुएट हुने बित्तिकै त्यही $1 किन्नको लागि 110 रुपियाँ खर्च गर्नुपर्ने भयो। So that is the concept of revaluation and devaluation है। सो रिभ्यालुएसन भनेको चाहिँ if currency is revaluated then we can buy more foreign currency than before with same amount of money, होइन? धेरै सेम एमाउन्ट अफ मनीबाट धेरै फरेन करेन्सी किन्न सकिन्छ भने डिभ्यालुएसन भयो भने चाहिँ सेम एमाउन्ट अफ मनीबाट लेस फरेन करेन्सी चाहिँ हामीले किन्न सक्छौँ। सो त्यस पछाडि एउटा चाहिँ कन्सेप्ट छ money exchange by chain rule है। अब यो चाहिँ थ्री टाइप्स अफ करेन्सी छ भनेदेखि त्यस्तो कन्टेक्स्टमा चाहिँ हामीले यो money exchange by chain rule use गर्छौँ। यो सिम्पल चाहिँ कन्सेप्ट छ। यदि ए र बी चाहिँ इक्वल छन् र बी र सी इक्वल छन् भने सी र ए चाहिँ इक्वल हुन्छ भनेको छ। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि A multiply by B multiply by C will be equals to B multiply by C multiply by A. So यसको एउटा इक्जाम्पल लिएर बुझ्यो भने it will be easier for us to understand है। So suppose $1, $1 US dollar चाहिँ is equals to 100, यसलाई अब मैले सिम्पल गर्नको लागि 100 रुपिज नेपाली रुपिज राखेँ है। योभन्दा चाहिँ अलिकति बढी नै होला होइन, अहिले त झन् महँगो छ डलर है। अनि आरएस 10 बराबर 1 जापानिज एन ल सपोज होइन, 1 एन हुने भयो। त्यसो भए अब thousand, let's say 10,000 एनले कति चाहिँ how many dollars किन्न सकिन्छ भनेर क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ now we can use this kind of formula. यसमा चाहिँ के हुन्छ त, अब यसलाई हामीले गरेर हेरौँ न त कति मिल्दो रहेछ होइन। सो let's see. So यो ए, यसलाई चाहिँ ए बी सी अनि यो बी सी ए को फर्ममा आयो है। सो डलर चाहिँ ए छ, त्यही भएर मैले डलरलाई चाहिँ ए राखेको छु है। अनि रुपी चाहिँ बीमा छ अनि एन चाहिँ सीमा छ होइन। ओके, now यसलाई चाहिँ ए इन्टु बी इन्टु सीको फर्ममा लेख्यो भने 1 इन्टु 10 इन्टु 10,000 है। So 1 into 10 into 10,000 is equals to 100 into 1। ल यसलाई चाहिँ अब कति किन्नु मिल्छ, सपोज एक्स मानिदिउँ। So multiply by x, this will be 1 lakh equals to 100 x. This will be 1 lakh upon 100, this will be $1,000। So अब हामीलाई के थाहा भयो त, 10,000 एनले चाहिँ $1,000 चाहिँ हामीले किन्न सकिँदो रहेछ। यसरी चाहिँ हामीले यो चेन रुल चाहिँ युज गर्छौँ है त। सो यो कतै चाहिँ यसरी अब तिनवटा टाइपको करेन्सी चाहिँ दिएको छ भने we can use chain rule to find out the value है। यसरी चाहिँ युज गर्न सकिन्छ चेन रुललाई। अब कतै क्वेसनमा आयो भने चाहिँ हेरौँ है त। So now let's move on to one question. Now यो क्वेसनमा चाहिँ according to the currency exchange rate, currency exchange रेटको आधारमा चाहिँ the buying rate of one American dollar was Rs 136.13 होइन। एक अमेरिकन डलरको बाइङ रेट चाहिँ, अब बाइङ रेट भन्ने बित्तिकै ब्याङ्कले किन्ने रेट हो भनेर सुन्नु पऱ्यो है। सो हामीले बेचिरहेको छौँ, अमेरिकन डलर बेचिरहेको छौँ भने ब्याङ्कले चाहिँ यो रेटमा किन्छ है। सो यो हामीले ब्याङ्कबाट किन्न चाहिँ पाइँदैन यो रेटमा। हामीले ब्याङ्कबाट किन्नु पऱ्यो भने सेलिङ रेटमा किन्नुपर्छ, किनकि ब्याङ्कले डलर बेचिरहेछ। Now and the selling rate was NRS 137.25। Now एउटा कुरा नोटिस गर्यो, ब्याङ्कले किन्ने बेलामा चाहिँ बाइङ रेटमा चाहिँ थोरै छ होइन, अनि ब्याङ्कको सेलिङ रेट चाहिँ धेरै छ। So we can see bank पनि लोभी छ नि होइन, ब्याङ्कले पनि आफूलाई प्रफिट चाहिँ जेनेरेट गरिरहेको छ यहाँबाट है। In a certain day which rate buying or selling is use when you exchange American dollar into Nepali rupees. American डलरलाई नेपाली रुपिजमा चाहिँ एक्सचेन्ज गर्ने हो भने अमेरिकन डलर छ है। सो अमेरिकन डलर तिमीसँग छ है, you have American dollar, American dollar तिमीसँग छ र तिमीले यसलाई ब्याङ्कलाई चाहिँ दिँदैछौ, अमेरिकन डलर छ तिमीसँग, तिमीले ब्याङ्कलाई दिँदैछौ भने यो डलर चाहिँ ब्याङ्कले अब किनिराखेको छ हो किन। सो यदि यो डलर चाहिँ ब्याङ्कले किनिराखेको छ भने कुन रेट युज हुन्छ? अभियसली बाइङ रेट युज हुन्छ है, किनकि ब्याङ्कले यदि किनिरहेको छ यो अमेरिकन डलर भने अमेरिकन डलर एउटा सामान हो हाम्रो लागि अहिले सपोज होइन, पैसा नै हो तर but it is let's say it is a commodity होइन। सो हामी त्यो कमोडिटी हामीले चाहिँ के गरेका छौँ, ब्याङ्कलाई बेचिरहेको छौँ। हामीले ब्याङ्कलाई बेचिरहेको छौँ भन्नुको अर्थ के हो, ब्याङ्कले हामीसँग किनिरहेको छ नि त। सो ब्याङ्कको पर्सपेक्टिभबाट हेर्दाखेरि यो यहाँ चाहिँ के लाग्नु पऱ्यो, बाइङ रेट लाग्नु पऱ्यो है।
So let's write solution first. Question number A को चाहिँ at which rate buying or selling is used when you exchange American dollar into Nepali dollar. So when we exchange American dollar into Nepalese rupee, buying rate is used. यसरी लेख्नु पर्यो है। सो कुन रेट चाहिँ युज हुने भयो त? अभियसली बाइङ रेट चाहिँ युज हुने भयो। Now question number B, how many Nepali rupees can tourist get by exchanging $1,000? $1,000 चाहिँ एक्सचेन्ज गरेर कति चाहिँ नेपाली रुपिज उसले पाउन सक्छ भनेको छ है। $1,000 युज गर्यो भने नेपाली रुपिज चाहिँ कति पाउन सकिन्छ त्यो क्यालकुलेट गर्नु पऱ्यो है। So let's see B. Now we have अथवा we have American dollar is equals to $1,000 है। हामीसँग $1,000 छ अथवा टुरिस्टसँग चाहिँ भनेको छ, टुरिस्टसँग चाहिँ $1,000 छ, उसले चाहिँ नेपाली करेन्सी चाहिँ सँग एक्सचेन्ज गरिरहेको छ भने त्यो $1,000 बराबरको कति पैसा चाहिँ नेपाली रुपिस पाउने भयो भनेको छ। सो यसमा चाहिँ टुरिस्टसँग के छ? $1,000 छ, उसँग डलर छ, अमेरिकन डलर। उसले चाहिँ के गर्नु पर्यो? ब्याङ्कलाई त्यो डलर चाहिँ दिनु पर्यो। भनेको ब्याङ्कले चाहिँ टुरिस्टसँगबाट त्यो डलर किन्नु पर्यो, बाई गर्नु पर्यो। भनेपछि कुन रेट युज हुने भयो? ब्याङ्क रेट होइन। So there here he would get, or we can write Nepali rupee is equals to Nepali rupee is equals to American dollar multiply by buying rate हैन त। सो उसँग चाहिँ $1,000 छ है, मल्टिप्लाई बाई, सो हाम्रो बाइङ रेट कति छ? Let's see, buying rate छ 136.13 है, 136.13 RS 136.13 rupees छ। सो यो दुईटा जिरोले दुईटा स्टेप पछाडि गयो, सो एउटा जिरो एक्स्ट्रा छ। सो RS 136130 so 13 lakh sorry 1,36,000, 1,36,130 rupees चाहिँ उसले पाउने भयो। सो you would get, यसलाई लेख्न सकिन्छ ल्याङ्ग्वेजमा, the tourist will get RS 1,36,130 rupees in exchange for $1,000 okay, यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ है। Now let's see question number C. The American tourist spends 1,01,817.550 rupees while staying in Nepal. How many American dollar can he exchange from remaining Nepalese rupee while returning back to own country? उसले चाहिँ नेपालमा बस्दाखेरि यति रुपियाँ चाहिँ के गर्यो, खर्च गर्यो है। अब बाँकी पैसा चाहिँ उसले फेरि अमेरिका फिर्ता जाँदाखेरि के गरेर लिएर जान खोज्दैछ? डलरमा कन्भर्ट गरेर लिएर जान खोज्दैछ। सो यति चाहिँ खर्च गरिसक्यो भनेपछि अब यति पैसा चाहिँ उसँग छैन। रिमेनिङ पैसा भनेको त उसँग चाहिँ 1,36,130 रुपिस रहेछ। अब त्यसमा पनि उसले 1,01,817.50 रुपिस चाहिँ उसले खर्च गरिसक्यो। सो अब बाँकी रिमेनिङ जुन पैसा छ त्यसलाई चाहिँ उसले अब के गर्न खोज्दैछ? अमेरिकन डलरमा एक्सचेन्ज गरेर अनि फिर्ता लैजान खोज्दैछ भन्यो भने यो केसमा चाहिँ के हुने भयो त? अब उसँग के छ? नेप्लिज रुपिस छ। अब नेप्लिज रुपिसले के किन्न खोज्दैछ? उसले डलर किन्न खोज्दैछ। त्यो डलर कोसँग किन्ने? ब्याङ्कसँग। ब्याङ्कले चाहिँ के गर्छ? अब ब्याङ्कले डलर के गरिरहेछ? सेल गरिरहेछ। सो ब्याङ्कले डलर सेल गरिरहेछ भने त्यो कन्टेक्समा कुन रेट लाग्नुपर्छ? अभियसली सेलिङ रेट लाग्नुपर्छ। सो यसमा चाहिँ हामीले सेलिङ रेट युज गर्नुपर्ने भयो है। सो क्वेसन अगेन, अब उसँग चाहिँ टोटल कति नेपाली रुपिस कति छ? Total NRS is equals to RS 1,36,130 rupees उसँग नेपाली रुपिस चाहिँ टोटल उसले एक्सचेन्ज 1000 रुपिस एक्सचेन्ज गर्दाखेरि चाहिँ पाएको थियो। न उसको एक्सपेन्सेस कति छ? एक्सपेन्सेस उसको चाहिँ कति छ? RS 1,01,817.50 rupees.
अब है, अब उसको रिमेनिङ ब्यालेन्स कति हुने भयो त? So remaining balance, so remaining amount। अब रिमेनिङ एमाउन्ट भनेको चाहिँ यो चाहिँ उसको चाहिँ उसँग भएको यति पैसा, अब उसले एक्सपेन्सेस गरेको छ यति भनेपछि यो उसँग भएको पैसाबाट यति खर्च गर्यो भने यसलाई सब्ट्र्याक्ट गरिदियो भने त बाँकी चाहिँ के हुने भयो त? आएको एन्सर चाहिँ यसको रिमेनिङ ब्यालेन्स हुने भयो। So total NRS minus expenses। यसलाई चाहिँ हामी के गर्न सक्छौँ न? 1,36,130 minus 1,01,817.50। So यसलाई हामी अब के गर्न सक्छौँ? We can use a calculator for calculating this है। So 1,36,130 minus 1,01,817.50. So this will be equals to 34,312.50 है आरएस। यति चाहिँ उसको रिमेनिङ ब्यालेन्स रहेछ। नाउ अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो? अमेरिकन डलरमा के गर्नु पऱ्यो? कन्भर्ट गर्नु पऱ्यो। त्यसको लागि हामी कुन रेट युज गर्छौँ? We use selling rate, होइन त? So we know selling rate is equals to 137 point कति छ? 25 है, Rs 137.25 rupees. So Rs 137.25 rupees चाहिँ यसको सेलिङ रेट रहेछ। सो अब यसलाई remaining amount in dollar, यसलाई चाहिँ डलरमा कन्भर्ट गर्दाखेरि अब नेपाली रुपिस यति छ। सो यो रेटमा चाहिँ ब्याङ्कले त्यो डलर चाहिँ बेचिरहेछ, $1 बेचिरहेछ भन्यो भने हामीसँग यति रुपिस छ भने अब यसलाई के गर्ने? सेलिङ रेटले डिभाइड गरिदियो भने now will get the remaining amount in dollar. So यसलाई के गर्नु पऱ्यो? 34,312.50 upon 137.25। So यसलाई हामी डाइरेक्टली क्यालकुलेटरबाट गर्छौँ। Let's see, 34,312 divide by, sorry, .50 divide by 137.25, it will be equal to $250। ठिक छ। यसरी चाहिँ हामीले यो क्वेसनलाई चाहिँ सल्भ गर्न सक्छौँ। So he will get $250 with the remaining amount, or we can write remaining balance, होइन? यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। Now it was, अब यसो हेऱ्यो भने हामीले बाइङ रेट चाहिँ कति बेला लगाउने र सेलिङ रेट चाहिँ कति बेला लगाउने, यति कुरा चाहिँ याद गरिदियो भने हाम्रो क्वेसन चाहिँ एकदमै इजी छ, केही पनि छैन। एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन त्यति मात्रै नै हो। कति बेला चाहिँ कुन रेट लगाउने भन्ने कुरा चाहिँ हामीले क्यालकुलेट गर्न चाहिँ सक्छौँ, अथवा त्यसको त्यो चाहिँ क्लियर भयो भने होइन यो क्वेसन चाहिँ हामीले इजिली सल्भ गर्न सक्छौँ। Now let's move on to next question. Ramesh had 2,07,345 rupees. When he went to the bank, the exchange rate was as follows. So रमेशसँग चाहिँ 2,07,345 रुपिस थियो र ऊ चाहिँ ब्याङ्क जाँदाखेरि चाहिँ यो चाहिँ तलको एक्सचेन्ज रेट चाहिँ उसले देख्यो भनेको छ। सो बाइङ रेट चाहिँ यसको के छ? Buying rate of $1 is equals to Rs 138.23 rupees है। त्यस्तै selling rate of $1 was Rs 138.83। यो चाहिँ हाम्रो बाइङ रेट र सेलिङ रेट दिएको छ है। Now okay, question number एले भनेको छ which exchange rate is used when Ramesh exchanges American dollar with Nepali rupees, होइन? उसले चाहिँ अब रमेशले चाहिँ के चाह्यो भन्दाखेरि नेपाली उसँग भएको नेपाली रुपिज चाहिँ उसले अमेरिकन डलरसँग एक्सचेन्ज गर्न चाह्यो भने कुन चाहिँ रेट एक्सचेन्ज, कुन यो दुईवटा मध्ये बाइङ रेट र सेलिङ रेट मध्ये कुन चाहिँ एक्सचेन्ज रेट युज हुन्छ भनेको छ। अब रमेशसँग के छ? नेपाली रुपिज। ब्याङ्कले के दिनु पर्यो? ब्याङ्कले के चाहिँ सेल गरिरहेछ? American dollar. So कुन रेट लाग्ने भयो? रमेशले बाई गरिरहेछ तर ब्याङ्कले त सेल गरिरहेछ नि त। सो ब्याङ्कले सेल गर्ने बेलामा हामीले कसको पर्सपेक्टिभबाट सोच्नुपर्छ? ब्याङ्कको। सो कुन रेट लाग्ने भयो? सेलिङ रेट लाग्ने भयो। सो यसलाई हामी सिम्पली लेख्न सक्छौँ। फर्स्टमा let's write solution. हामीसँग गिभन छ, let's write given. Given लेख्न चाहिँ नबिर्सनु होला है। Ramesh has Rs 2,07,345 rupees. त्यस्तै buying rate of $1 is equals to Rs 138.23। त्यस्तै selling rate of $1 is Equals to R hundred, sorry, RS 138.83, होइन। Now from the question, which exchange rate is used when Ramesh exchange the American dollar with Nepali rupees भनेको छ। सो ए को चाहिँ here when Ramesh, R capital लेखौँ है, Ramesh exchanges American dollar with Nepalese rupee, selling rate will be used, हैन। कुन चाहिँ रेट युज हुने भयो? सेलिङ रेट चाहिँ युज हुने भयो। नाउ हैन, so selling rate will be used. Now let's see question number B. Find the American dollar obtained from 2,07,345 rupees है। 2,07,345 रुपिज को चाहिँ कति अमेरिकन डलर चाहिँ पाउन सकिन्छ भनेको छ। So let's see question number B. Now हामीलाई सेलिङ रेट थाहा छ, सेलिङ रेट है। अब रमेशले चाहिँ के गर्न खोजिरहेछ? नेपाली रुपिजलाई चाहिँ अमेरिकन डलरमा चाहिँ कन्भर्ट गर्न खोजिरहेछ। So you will have to use selling rate हैन। सो आरएस 138.83 छ हैन। See one second, 138.83। अब उसँग चाहिँ रमेशसँग चाहिँ कति छ? Ramesh has NRS or RS 2,07,345 rupees, 345 rupees. So equivalent, let's write equivalent American dollar will be equals to NRS 2,07,345 rupees. So अब यसको बराबरको चाहिँ अमेरिकन डलर लिनु पऱ्यो भने एक डलरलाई कति पर्छ त्यसले डिभाइड गरिदिनु पऱ्यो। युनिटरी हामीले चाहिँ यहाँ सिम्पली युनिटरी मेथड चाहिँ युज गरेका छौँ है त। सो 138.83 है। Now let's see, let's use the calculator to find this value. 2,07,345 divided by 138.83. So it will be $1493.52 है। यति चाहिँ डलर उसले पाउने भयो है त। ठिक छ, इक्विभ्यालेन्ट यति डलर चाहिँ रमेशले पाउने भयो। Now let's see question number C. By what percent Nepali currency is devaluated when the selling rate of 1 US dollar is 140.2183 भनेको छ। सो अब यहाँ के भइरहेछ? नेपाली करेन्सी चाहिँ के भइरहेछ? हाम्रो डिभ्यालुएट भइरहेछ। डिभ्यालुएट हुँदाखेरि चाहिँ के हुन्छ? नेपाली करेन्सी चाहिँ विक हुन्छ भनेको यसले है। यति पहिला चाहिँ एक डलर चाहिँ 138.83 थियो होइन। सो अहिले चाहिँ सेलिङ रेट के भएको छ? 140.2183 भएको छ भन्यो भने अब हाम्रो चाहिँ डलर चाहिँ कति पर्सेन्टले चाहिँ डिभ्यालुएट भयो भनेको छ है। सो यो चाहिँ पर्सेन्ट है। सो डिभ्यालुएसन एमाउन्ट चाहिँ क्यालकुलेट गरौँ पहिला। Question number C again, initial value, initial $1 was equals to RS 138.83 है। Now after devaluation $1 is equals to RS 140 point कति छ? 2183 है, 2183। सो अब यसमा चाहिँ डिभ्यालुएटेड एमाउन्ट कति हो त होइन? Now डिभ्यालुएटेड एमाउन्ट कति हो? डिभ्यालुएटेड एमाउन्ट भनेको चाहिँ 140.2183 minus 138.83, यति चाहिँ हाम्रो के हो? डिभ्यालुएटेड एमाउन्ट हो। यसलाई चाहिँ हामी क्यालकुलेट गरेर क्यालकुलेट गरौँ। 140.2183 Minus 138.83, this will be equals to 1.3883 है आरएस। यति एमाउन्ट चाहिँ डिभ्यालुएट भएको रहेछ। सो अब यो डिभ्यालुएट एमाउन्ट चाहिँ इनिसियल भ्याल्युको कति पर्सेन्ट हुन्छ भनेर चाहिँ सोधे हो हामीलाई, डिभ्यालुएसन पर्सेन्टेज भनेर होइन। सो पर्सेन्टेज क्यालकुलेट गर्दा डी पर्सेन्टेज अथवा डिभ्यालुएसन पर्सेन्टेज लेखौँ है। डिभ्यालुएसन चाहिँ रेट लेखौँ न। डिभ्यालुएसन रेट कति छ? हामीलाई डिभ्यालुएसन रेट सोधेको छ 1.3883 upon 138.83 into 100%. So this will be equals to I guess यो चाहिँ 10% हुन्छ होला है। सिम्पली वान पोइन्ट सो यसरी चाहिँ 10% चाहिँ डिभ्यालुएसन भएको रहेछ भनेर हामीले क्यालकुलेट गर्न चाहिँ सक्छौँ है त। अरू सरी let's see है, यो चाहिँ 10% होइन 1% चाहिँ डिभ्यालुएसन हुन्छ होला, because यसको चाहिँ यो दुईवटा भ्याल्यु पोइन्ट चाहिँ दुई स्टेप पछाडि छ, पोइन्ट दुई स्टेप अगाडि आउँदाखेरि इन्टु 100 गर्न पाइन्छ होइन। सो यो 100ले 100लाई क्यान्सल गर्छ, so this will be 1% है। ओके ठिक छ। यसरी चाहिँ हामीले डिभ्यालुएसन पर्सेन्टेज पनि क्यालकुलेट गर्न चाहिँ इजिली सक्छौँ। यसमा कहिले डिभ्यालुएसन दियो भने पनि भेरी इजी, यो क्वेसनहरू चाहिँ एकदमै सजिलो छ है। So let's move on to now next question. According to money exchange rate of certain time, 1 American dollar was equals to 136.04 rupees. So 1 American dollar कति चाहिँ बराबर रहेछ? 136.0 रुपिस रहेछ अहिलेको केसमा। सो हामीलाई यसमा चाहिँ एक्सचेन्ज रेट भनेर दिएको छ, बाइङ रेट सेलिङ रेट यो दुइटै सेम हो है। यसमा चाहिँ अब बाइङ रेट सेलिङ रेट छुट्याउनु परेन, एक्सचेन्ज रेट भनेर हामीलाई एउटा मात्रै रेट दिएको छ होइन। सो हामीलाई त्यो बाइङ रेट सेलिङ रेटको झन्झट केही पनि गर्नु परेन। Now how many American dollar can be exchange with RS 20,406? So फर्स्टमा चाहिँ सोल्युसन लेखौँ। सोल्युसन हामीलाई गिभन छ, given is $1 is equals to NRS 136.04। अब हामीलाई चाहिँ के सोधेको छ त क्वेसनले भन्दाखेरि how many American dollar can be exchange with RS 20,406 होइन। सो यसलाई चाहिँ हामीले सिम्पली युनिटरी मेथडको थ्रुबाट चाहिँ सल्भ गर्न सक्छौँ। 20,000 we can get 20,406, RS 20,406 is equals to 20,406 by 136.04. So this will be equals to dollar. So यसलाई चाहिँ क्यालकुलेटरबाट क्यालकुलेट गरौँ। 20,406 divide by 136.04. So it will be equals to $150 है। This will be equals to $150. So $20,406 can be exchanged to $150. एक कुरालाई हामी ल्याङ्ग्वेजमा लेख्छौँ है त। Therefore RS 20,406 rupees can be exchanged for $150. यति कुरा ठिक छ नि हैन? So now let's see question number B. How many Nepalese rupees can be exchanged with American dollar 2500 when Nepalese currency is devaluated by 2%? So Nepalese currency चाहिँ के भयो, 2% ले डिभ्यालुएट भयो भने 2500 डलरसँग चाहिँ कति रुपिज चाहिँ नेपाली रुपिज चाहिँ बाई गर्न सकिन्छ अथवा एक्सचेन्ज गर्न सकिन्छ भनेको छ है। सो 2500 डलरबाट चाहिँ कति नेपाली रुपिज पाउन सकिन्छ भनेर सोधेको छ। So let's see question number B. Now dollar 2500 equals to NRS, यो चाहिँ हामीलाई यक्स सपोज गरौँ से, यो चाहिँ हामीले क्यालकुलेट गर्नुपर्नेछ। अब हामीलाई चाहिँ के थाहा छ, exchange rate चाहिँ के छ, $1 बराबर 130, let's see, 136.04 rupees छ है। सो अब डिभ्यालुएसन कतिले भएको छ, 2% भएको छ। So new rate will be अथवा न्यू रेट इक्वल्स टु। अब यसमा चाहिँ बुझ्नुपर्ने के कुरा छ त भन्दाखेरि डिभ्यालुएसन भएको छ भने है, let's say suppose इक्जाम्पलको लागि $1 चाहिँ 100 रुपियाँमा आरएस 100मा पाइन्थ्यो है, $1 चाहिँ 100 रुपिसमा पाइन्थ्यो भने अब नेप्लिज रुपिस डिभ्यालुएट हुनु भनेको के हो त? त्यही $1 किन्नको लागि चाहिँ हामीले कति खर्च गर्नुपर्ने भयो? 110 रुपिस अथवा 110 रुपिसको मात्रै बल्ल हामीले $1 चाहिँ किन्न सक्ने भयौँ। सो डिभ्यालुएटेड हुँदाखेरि चाहिँ के हुन्छ, हाम्रो नेप्लिज रुपिसमा चाहिँ भ्याल्यु चाहिँ थप, त्यसको भ्याल्यु चाहिँ घट्छ भन्नुको अर्थ यसमा चाहिँ बढी पैसा चाहिँ तिर्नु पऱ्यो। बढी पैसा तिर्नु पऱ्यो भनेको इनिसियल मनीमा चाहिँ छ एडेड सम एमाउन्ट चाहिँ एड गरेर दिनु पऱ्यो। सो डिभ्यालुएसन एमाउन्ट चाहिँ के हुँदो रहेछ, इनिसियल भ्यालुबाट बढ्दो रहेछ होइन। सो आरएस 136.04। अब के हुने भयो, यो डिभ्यालुएटेड एमाउन्ट चाहिँ कति छ, 2% छ होइन। 2% चाहिँ के गर्नु पऱ्यो, बढ्नु पऱ्यो। कसको 2%? यही चाहिँ एक्सचेन्ज रेटको 2% बढ्ने हो है। सो अफ 136.04। अब यसलाई हामीले सिम्पली क्यालकुलेटरको थ्रुबाट चाहिँ क्यालकुलेट गर्न सक्छौँ है। सो यसलाई लेखिहालौँ पहिला, RS 136.04 plus 2 upon 100 multiply by 136.04। So यसलाई क्यालकुलेट गरौँ, 136.04 plus 2% of 136.04। So this will be equals to RS 138.7608। यो चाहिँ हाम्रो डिभ्यालुएसन पछाडिको रेट भयो। Now और now भइसक्यो। सो अगेन अब $2500 बराबर चाहिँ कति रुपिज हुने भयो? नाउ यसको अनुसार चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। सो 2500 500 into RS 138.7608 है। सो यसलाई फेरि क्यालकुलेटर युज गरौँ, 138.7608 into 2500। So this will be 3,46,902 rupees है। यति चाहिँ हामीले के गर्न सक्दो रहेछौँ, किन्न सक्दो रहेछौँ होइन। So now see, let's see question number C. If Nepali currency was revaluated by 2% instead of devaluation, how much less or more Nepali rupees can be obtained while exchanging 2500 American dollar? अब यदि हाम्रो क्वेसन नम्बर बीमा के भएको थियो, 2%ले डिभ्यालुएट भएको थियो। अब त्यो 2%ले डिभ्यालुएट हुनुको सट्टा 2%ले रिभ्यालुएट भएको भए भनेको त्यही पुरानो रेटमा चाहिँ है, यही पुरानो रेटमा चाहिँ 2% डिभ्यालुएट भएको थियो क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा चाहिँ 2% डिभ्यालुएट भएको थियो। तर अब क्वेसन नम्बर सीले के भनेको छ, डिभ्यालुएट हुनुको सट्टा डिभ्यालुएट भएको छैन, रिभ्यालुएट भएको छ। कति पर्सेन्टले? 2%ले। कुन रेटमा? यही पुरानो रेटमा होइन। त्यसो भने त्यति भएको भएदेखि यो 2500लाई कन्भर्ट एक्सचेन्ज गर्दाखेरि कति चाहिँ बढी रुपियाँ चाहिँ हामीले अथवा कति बढी या घटी नेपाली रुपियाँ चाहिँ हामीले पाउँथ्यौँ भनेर सोधेको छ होइन। सो पहिला सुरु के गर्नु पऱ्यो, रिभ्यालुएट भए पछाडिको चाहिँ एक्सचेन्ज रेट पत्ता लगाउनु पऱ्यो, एन्ड then त्यस पछाडि अनि कति रुपियाँ चाहिँ हामीले 2500 बराबर कति रुपियाँ चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ अथवा एक्सचेन्ज गर्न सक्छौँ त्यो चाहिँ निकाल्नु पऱ्यो। एन्ड then त्यस पछाडि बल्ल अब त्यो यदि धेरै आयो भने चाहिँ कतिले बढी भयो भनेर सबट्र्याक्ट गरेर निकाल्नु पऱ्यो, अथवा लेस आयो भने पनि कुन चाहिँ बढी छ त्योसँग चाहिँ सबट्र्याक्ट गरेर बढीले या घटी, बढी आउँछ या घटी आउँछ त्यो चाहिँ क्यालकुलेट गर्नु पऱ्यो। Now let's see question number सीमा चाहिँ C, let's write also. So initial exchange rate it was $1 बराबरको आरएस 138.04 है, 138.04 छ। अब रिभ्यालुएसन रेट कति छ, 2% है। सो रिभ्यालुएटेड एमाउन्ट निकालौँ होइन त। Now रिभ्यालुएटेड एमाउन्ट चाहिँ कति भयो, अथवा आरएस 138.04। अब रिभ्यालुएट भएपछि के हुन्छ, रिभ्यालुएट भएपछि थोरै पैसाले है। सो फेरि इक्जाम्पलको लागि $1 बराबर 100 रुपियाँ चाहिँ खर्च गर्नुपर्थ्यो भने न रिभ्यालुएट हुँदाखेरि के भयो, नेपाली करेन्सी चाहिँ बलियो भयो भनेको थोरै नेपाली करेन्सीले धेरै डलर किन्न सकिने भयो। भनेको यही $1 किन्नु पऱ्यो भने चाहिँ हामीले आरएस 90 खर्च गर्नुपर्ने भयो होइन। सो रिभ्यालुएसन हुँदाखेरि चाहिँ के हुँदो रहेछ, रेट डिक्रिज हुँदो रहेछ। डिक्रिज कसरी हुनसक्छ, अब यो रेटमा चाहिँ डिक्रिज कसरी हुनसक्छ, सब्ट्र्याक्ट गऱ्यो भने अभियसली होइन। सो रिभ्यालुएट हुँदाखेरि चाहिँ के गर्नु पऱ्यो, सब्ट्र्याक्ट यसलाई गर्नु पऱ्यो रिभ्यालुएसन रेटलाई। सो रिभ्यालुएसन रेट कति छ, 2% छ। सो 2% अफ के को, 2% अफ यो इनिसियल रेटकै हो हैन, 138.04। सो यसलाई हामी के गर्न सक्छौँ, this will be equals to RS 138.04 minus 2 upon 100 into 138.04। यसलाई हामी सिम्पली के गर्न सक्छौँ, क्यालकुलेटर युज गर्न सक्छौँ। Now 138.04 minus 2% of 138.04. So this will be equals to as 135.2792. Okay, यति चाहिँ हाम्रो। सो अगेन अब यो 2500 डलर बराबर कति हुन्छ भनेर फेरि यसलाई अब क्यालकुलेट गर्नु पर्यो। So dollar 2500 is equals to RS 135.2792 multiply by 2500 हैन। अब यसलाई चाहिँ सिम्पली हामीले क्यालकुलेटर युज गरेर चाहिँ सल्भ गर्न सक्छौँ। 135.2792 into 2500, this will be equals to 3,38,198 rupees. अब रेट हेरौँ त, रिभ्यालुएटेड हुँदाखेरि चाहिँ हामीले कति पैसा पाउने भयो 25,000 को, सरी 2500 को 3,38,198 पाउने भयो। अब डिभ्यालुएटेड हुँदाखेरि चाहिँ कति पाउने भयो, 3,46,000। सो डिभ्यालुएटेड हुँदाखेरि चाहिँ कति पैसा बढी आइरहेछ, सरी डिभ्यालुएटेड हुँदाखेरि चाहिँ रिभ्यालुएटेड हुँदाभन्दा बढी चाहिँ पैसा आइरहेछ। सो डिफ्रेन्स चाहिँ हाम्रो के भयो, हाम्रो डिफ्रेन्स चाहिँ के हुने भयो, let's see, therefore difference will be 3,46,902. Let's write RS 902 minus 3,38,198. So यसको भ्यालु चाहिँ कति आउँछ, let's calculate. 3,46,902 minus 3,38,198, this will be equals to 8,704. So if यसलाई के गर्न सकिन्छ, अब यसलाई ल्याङ्ग्वेजमा लेख्न सकिन्छ। So if the rate was revaluated by 2% instead of devaluation, we would get RS 8,704 less when exchanging dollar 2500. So यसरी चाहिँ हामीले यसको चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। यसमा चाहिँ केही डाउट छ भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ है। यस्तो खालको यसरी चाहिँ हामीले डिभ्यालुएसनको र रिभ्यालुएसनको चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। यस्तै खालको क्वेसनहरू चाहिँ मोस्टली एसई इक्जाममा चाहिँ सोधिराखेको छ हैन। सो आजको लागि चाहिँ यति नै गरौँ। If you have any queries then you can ask us through the comment box हैन। अनि अथवा तपाईँहरूले चाहिँ हामीलाई इन्स्टाग्राममा अरू हामीलाई चाहिँ कमेन्ट बक्सको थ्रुबाट कतैबाट चाहिँ कन्ट्याक्ट गरेर केही आफ्नो क्वेरिजहरू छ, केही चाहिँ नजानेको क्वेसनहरू छ भने हामीलाई पठाउन सक्नुहुन्छ and we will be helping you to solve these questions हैन, एज मच एज पोसिबल है। अनि सो यो क्वेसनहरू चाहिँ अब साथीहरूलाई पनि सेयर गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई हैन। अनि हामीलाई चाहिँ मोटिभेट गरिदिनु होला। Thank you.